हेलो एभ्रिवान, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। हजुरहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। अगाडिको थम्बनेल हेरेर त हजुरहरूले थाहा छ पाइसक्नुभयो होला, अनि तर पनि भन्दैछु आज चाहिँ घटस्थापना अनि सबैको घरमा दुर्गाको थापना गर्ने दिन। अनि त्यही भएर म पनि मेरो घरमा दुर्गा माताको थापना गर्दैछु। अनि त्यही भएर म कसरी गर्छु, अब आफ्नो विधि हुन्छ सबैजनाको। अनि म पनि आफूले जस्तो जानेको छु त्यस्तै तरिकाले दुर्गाको थापना गर्छु। हाम्रो चाहिँ टिका चाहिँ धेरै वर्ष भयो कि नलाएको, अहिलेसम्म चाहिँ छ। अनि लगभग 7 वर्ष भइसक्यो कि हामीले टिका नलाएको। अनि यसपालि चाहिँ हाम्रो टिका छ दसैँको। अनि त्यही भएर म एकदम खुसी छु। अनि बाबुको पनि पहिलो दसैँ हो कि टिका लगाएको छैन बाबुले पनि। सधैँ अब कहिले के कहिले के परेर जुरेको थिएन, अब जुठा सुत्केर पर्ने भएको भएर अनि अहिले चाहिँ जुरेको छ। अनि त्यही भएर मैले दुर्गाको थापना पनि गर्न पाएको छु। त्यसको लागि म एकदम खुसी छु के भगवान्को पूजा गर्न पाउँदा यसै पनि मन प्रसन्न हुन्छ सबैको, त्यही माथि मलाई पनि एकदम खुसी लाग्छ। त्यसको साथसाथै आजबाट घटस्थापना नवदुर्गा सुरु भइसकेको छ। हजुरहरूलाई दसैँको विजया दशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्तरी नै माया गर्नुभएको छ, माया गरिदिनु होला। अनि त्यति भन्दै अब चाहिँ म कसरी दुर्गा स्थापना गर्छु त भनेर हजुरहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मनपर्छ भने लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मसँग बाबु पनि छिन्, किन भन्दा मैले बाबुलाई पनि राखेको कसरी गर्नुपर्छ भनेर उसले पनि सिकोस् भनेर उसलाई पनि राखेको मैले आज चाहिँ। प्राय डेलीको पूजामा चाहिँ म उसलाई राख्थिनँ, अनि कहिलेकाहीँ यस्तै स्पेसल पूजाहरू हुँदाखेरि चाहिँ आऊ सिक्नुपर्छ भनेर राख्छु। अनि ऊ पनि ज्ञानी भएर आउँथिन्। त्यही हो। अब चाहिँ म सुरु गर्छु, कसरी पूजा दुर्गा स्थापना गर्छु हजुरलाई देखाउँछु। अनि जमरा चाहिँ आज हामी राख्दैनौँ, मैले चाहिँ भिजाएर राखेको छु। अनि जमरा चाहिँ भोलि द्वितीयाको जुन देखेर राख्ने भन्ने चलन छ। अनि यो कोटहरूमा उसहरूमा चाहिँ आजै राख्ने चलन छ। मैले गुरुजीलाई सोधेको थिएँ, अनि उहाँलाई सोधेर अनि भोलिको जुन देखेर राख्ने भन्नुभयो। अनि त्यही भएर भोलि राख्ने भनेर भिजाएको छु। अनि जमरा चाहिँ भोलि छर्छु, अनि आज चाहिँ दुर्गा स्थापना गर्छु। ल त्यही हो। अब चाहिँ म देखाउँछु। मैले डेली गर्ने नित्य पूजा चाहिँ सकिसकेको छु। पहिला चाहिँ नित्य पूजा सकेँ, अनि त्यसपछि चाहिँ बल्ल दुर्गा स्थापना गर्दैछु। यस्तो खालको फलीको जस्तो लिएको छु क्या, खास पिर्का भए पनि हुन्थ्यो। अनि मसँग चाहिँ यस्तो प्लेनवालामा थियो, त्यही भएर मैले यस्तो युज गरेको। अनि यसमा चाहिँ सुरुमा म चाहिँ यसरी यो रातो कपडा ओछ्याउँछु। दुर्गा माताको एकदम प्रिय हो नि त रातो वस्त्र कपडा, त्यही भएर म चाहिँ यो राख्दैछु। अनि त्यसपछि चाहिँ म यहाँ दुर्गा माताको फोटो स्थापना गर्दैछु। यहाँ थोरै चामल अगाडि राखेको छु। त्यस्तै गरी हामी चाहिँ दुर्गा माताको साथसाथै गणेश स्थापना पनि गर्नुपर्छ। अनि त्यही भएर म चाहिँ गणेश भगवानको लागि यहाँ स्थान बनाउँदैछु। अनि गणपति बाप्पालाई पनि राख्दैछु म यहाँ।
गणपति बाप्पा मोरया।
मोरया, मङ्गल मूर्ति मोरया।
हाम्रो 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 गर्नु है।
अब हामीले चाहिँ दुर्गा स्थापना गरिसक्यौँ। अब यहाँ चाहिँ गणपति बाप्पालाई पनि राखेँ। अनि त्यसपछि चाहिँ सुरुमा चाहिँ म कलशलाई सिँगार्छु। अनि यहाँ चाहिँ म एक ठाउँमा चाहिँ ठ्याक्क ओमको स्वस्तिक चिन्ह बनाउँछु।
स्वस्तिक चिन्ह चाहिँ देख्न सक्नुहुन्छ। अलिकति मैले ठुलै कलश राखेको छु कि जलहरू अघि पछि पनि त युज हुन्छ भनेर ठुलो कलश राखेको छु। अब चाहिँ यसमा सुरुमा यो भयो भने आँपको पात राम्रो हुन्छ भन्ने चलन छ, अनि त्यही भएर आँपको पात मैले माथि रोपेको थिएँ, अनि त्यही लिएर आएको आँपको पात राख्दैछु। देख्न सक्नुहुन्छ, आँपको पात राखेँ। अनि त्यसपछि यो घरमै भएको धुप धुपीको पात पनि राखिदिन्छु। अनि यो पानी अमला मैले घरमै रोपेको यो पनि यसरी राखिदिन्छु। अनि रातो फुल, कलश पनि स्थापना भइसकेको छ। यता गणपति बाप्पा पनि बस्नुभएको छ यता। अब चाहिँ म चाहिँ यसमा अब चाहिँ फलफुलहरू राख्छु दुर्गा माताको लागि। म चाहिँ टपरी युज गर्दैछु कि यसरी केरा राखेँ मैले, अनि यो स्याउ पनि राखेको छु यहाँ, अनि किवी, अनि मिठोमा चाहिँ मैले चक्लेट राखेको छु, अनि खजुर पनि, गुलियो कुराहरू एकदम यो सबै खानेकुराहरू माताको प्रिय। अनि यो चाहिँ ल्वाङ हो, ल्वाङ र सुकमेल, यो चाहिँ म यहाँ कलशमा राखिदिन्छु। अनि त्यस्तै गरी कलशमा अरू कुराहरू पनि राख्नुपर्छ कि, जौतिल पनि राखेको छु, अनि अबिर, थोरै केसरी पनि राखिदिन्छु, थोरै चन्दन पनि राख्छु। सबै यस्तो खालको तावा, हामीले चाहिँ तावा भन्छौँ, कोट्सी पनि भन्छ यसलाई। यसलाई चाहिँ 9 पटक यसरी मैले यसमा। अब चाहिँ यो नरिवलमा पनि म 9 पटकै भेट्छु, हेर्न राख्छु। आफ्नो आफ्नो विधि हुन्छ, म चाहिँ यसरी पूजा गर्छु। यो रेडी भइसकेको छ। अनि यो राखिसकेपछि अब चाहिँ हामी यसमा यहाँ चामल राख्छौँ, कति राखेर अब यो चाहिँ यहाँ माथि राखिदिन्छु म। केही हुन्न, माताको जन्मदिन। अब चाहिँ म यो नरिवललाई यहाँ माथि राखिदिन्छु माता टिका। अब चाहिँ म एउटा पातमा यहाँ चाहिँ दियो राख्छु। म चाहिँ तिलको तेलमै बाल्छु।
अब बत्ती हाल्नुपर्छ नि।
मैले चाहिँ सबै स्थापना गरेर भ्याइसकेँ। अब चाहिँ म सुरुमा बत्तीको पूजा गर्छु, अनि त्यसपछि गणपति बाप्पाको, अनि बल्ल दुर्गा माताको पूजा गर्छु। बत्तीको पूजा गर्ने अनि अब चाहिँ गणपति बाप्पाको। गणपति बाप्पा मोरया,
गणपति बाप्पा मोरया,
मङ्गल मूर्ति मोरया,
मङ्गलमूर्ति मोरया। अस्ति गर्नु भनेको है, अस्ति।
जय गणेश।
गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया।
अब चाहिँ दुर्गा माताको पूजा गर्ने। चाहिँ मैले चाहिँ यो सौभाग्यको सामान लिएर आएको छु दुर्गा मातालाई। अब यो चढाउँछु। खास रातो फुल धेरै हुनुपर्ने कि आज चाहिँ रातो फुल छैन।
हुन्छ अब। बाप्पा मोरया। ल हाम्रो पूजा भइसक्यो है अब।
मैले पूजा चाहिँ गरेर भ्याइसकेको छु। अब चाहिँ धुपबत्ती बाल्छु अनि माताको नाममा। दुर्गा मातालाई एकदम सुगन्धित कुराहरू एकदम मनपर्छ अरे कि, अनि त्यही भएर मैले कपुर ल्याएर यहाँ कपुरको आरती गर्दैछु।
गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया।
अब आएर पूजा गर्नु तिमी पनि। अब बस
दादा ओ चाहिँदैन,
बस नि त त्यसो भए। अब
म यहाँ।
अलि तल आऊ नि त, अलि तल, अलि तल ल। अब ल तिनचोटि। गुड।
हाम्रो पूजा भ्याइयो है मामु, अब खाइदिने है।
मैले चाहिँ दुर्गा स्थापना गरेर भ्याइसकेको छु। हजुरलाई कस्तो लाग्यो? मेरो विधि हो, मैले जस्तो जाने त्यस्तै तरिकाले गरेको छु। सुरुमा चाहिँ मनमा श्रद्धा हुनुपर्छ। अब केही गल्ती भए पनि माताले भुलचुक माफ गरिदिनुहुन्छ। अनि मैले चाहिँ आफ्नै तरिकाले मैले जस्तो जानेको छु त्यसरी नै दुर्गाको थापना गरेको छु। देख्न सक्नुहुन्छ यहाँ दुर्गा थापना गरिसकेको छु। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि चाहिँ म चाहिँ सिकाउनु खोजेको चाहिँ पक्कै पनि होइन, मैले जस्तो जानेको त्यस्तै तरिकाले गरेर देखाएको मात्र हो। मैले केही कमी कमजोरी गरेको रहेछ भने पूजामा हजुरहरूले भन्नुहोला, भोलिको दिनहरूमा सुधार्दै जानेछु। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो र साथ दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। माता दुर्गा माताले हजुर सबैको कल्याण गरून्, देशमा शान्ति सुशासन सबै कायम होस्। अबको अबका दिनहरूमा सबै कुरा फेरिँदै जाओस्, राम्रो हुँदै जाओस् भन्ने कामनाका साथ दुर्गाको थापना भइसकेको छ हाम्रो घरमा पनि। हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो, के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा फेरि पनि आउँदै गरेको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिँदै अब चाहिँ भिडियोलाई एन्डिङ गर्छु। Thank you so much, bye.
Bye. Like, comment, share, subscribe.
Happy Dashain भन्नु होला।
Happy Dashain.
Thank you.